सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आजबाट सदनमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा वैशाख 19 गते सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा छलफल अघि बढेको हो। बैठकमा प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु गर्न प्रस्ताव गर्ने कार्यसूची छ। नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गर्ने बैठकको सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संघीय संसदको दुवै सदनमा अलग अलग छलफल हुनेछ। करिब एक साता छलफल गरेपछि नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 28 गते जवाफ दिने कार्यतालिका बनाइएको छ। यस्तै बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा वैशाख 28 गते नै प्रस्तुत गरिनेछ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि वैशाख 30 देखि छलफल गर्ने कार्यतालिका छ।